मेरा सहकर्मी मित्र, यस कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय नगर प्रमुखज्यू, विशिष्ट अतिथि आदरणीय कार्यपालिका सदस्य तथा दमक नगरपालिका सामाजिकका संयोजकज्यू, डाइसमा आसीन रहनुहुने आदरणीय व्यक्तित्वहरू, यस हलमा उपस्थित रहनुहुने हाम्रा सम्मानित आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने आदरणीय व्यक्तित्वहरू, वडाका मेरा सहकर्मी मित्रहरू, कार्यपालिका सदस्यज्यू, दमक नगरपालिका 6 नम्बर वार्ड सचिव तथा कर्मचारी मित्रहरू, आज हामी एउटै डालामा राखेर धेरैवटा कार्यक्रमहरू समापन र उद्घाटन, सम्मान, विभिन्न खालका कार्यक्रमहरू गर्दैछौँ। म थोरै तपाईँहरूलाई यसको औचित्यको बारेमा प्रश्न पार्न चाहन्छु। जब जब मुलुक सङ्घीयतामा लागू भयो, प्रत्यक्ष जनताका सरोकारका विषयहरू हरेक नागरिकहरूको पहुँच आफ्नो घर दैलोसम्म रहोस् भन्ने उद्देश्यले 54 सालमा जुन सिडिओ कार्यालयबाट दिइने सेवा सुविधाहरू र पछि नगरपालिकाबाट मात्रै दिने सेवा सुविधाहरूलाई आज वार्डमा पिराएर राज्यले हरेक नागरिकलाई चुस्त दुरुस्त ढङ्गले सेवाहरू दिने कामहरू यहाँहरूसँग 74देखि हामी सँगसँगै छौँ। तपाईँहरूले मलाई 74मा निर्वाचित गरेर पठाइसकेपछि 5 वर्ष सँगसँगै हरेक गतिविधिमा जोडिने जुन अवसर प्राप्त भयो, पछि 79को स्थानीय निकायको चुनावमा पनि फेरि मैले पनि दोहोऱ्याउने मन गरेँ, यहाँहरूले मलाई अनुमोदित गर्नुभयो। त्यस पछाडि दैनिक रूपले वार्ड कार्यालयमा दिने गतिविधिहरू, सेवा सुविधाहरू यहाँसँग सँगसँगै रहेर मैले हरेक गतिविधिहरूमा समावेश भएको कुराहरू मैले राख्न चाहन्छु। कानुनी कुराले पुरा भएका कुराहरूमा तपाईँहरूलाई चुस्त दुरुस्त ढङ्गले वडा कार्यालयमा सेवा सुविधा दिने कुराहरू जुन राज्यले अवधारणा दियो त्यसलाई हामीले व्यवस्थित गरेका कुराहरू यहाँसँग राख्न चाहन्छु। म तपाईँहरूको धेरै समय लिन्न, किनभने ज्येष्ठ बुवा आमाहरूलाई बोलाएको छ। खालि बुवा आमाहरूलाई हामी तपाईँहरूको आशीर्वाद माग्न, सम्मान भन्दा पनि तपाईँहरूको आशीर्वाद माग्नको निम्ति आज हामीले यहाँ बोलाएका छौँ, किनभने यहाँहरूको आशीर्वाद हामीले पाउने भनेकै हाम्रो भाग्य हो। यस कारणले पनि आज यहाँहरूलाई हामीले बोलाएको कुरा म राख्न चाहन्छु। हामीले त्यत्रो ठुलो सम्मानका सामग्रीहरू हामीले राखेका छैनौँ। सामान्य रूपमा यहाँहरूसँग भेटघाट गरौँ, कम्तीमा वर्षको एकपल्ट बुवा आमाहरूको दर्शन गर्नु पर्ने वातावरण मिलोस्। सम्भव हुँदा त घर घरै जानुपर्ने, तर कति सम्भव नभएको कारणले हामी घर घर पुग्न सकेका छैनौँ। सिद्धान्त त घर घर गएर हरेक यहाँहरूलाई हरेक समस्यामा सँगसँगै जुझ्ने हाम्रो चाहिँ प्रतिबद्धता पनि छ र राज्यको नीति पनि त्यही हो र सकेसम्म हामी त्यो प्रयत्न पनि गर्दैछौँ र अब आउँदा दिनहरू त्यसलाई व्यवस्थापन पनि गर्ने पक्षमा छौँ। यस कारणले पनि आज यहाँहरूको सँग थोरै हामी भेला भएर केही कुराहरू राखौँ, यहाँहरूसँग आशीर्वाद राखौँ भन्ने हिसाबले यो हामीले कार्यक्रम आयोजना गरेको छौँ। पहिलो मुद्दा हामी यही कार्यक्रमलाई हामीले राख्न चाहेका हौँ। हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत राज्यले हामीलाई निर्धारण गरेका कुराहरू, वार्डले ज्येष्ठको क्षेत्रमा के काम गर्नुपर्ने हो, महिला बालबालिका क्षेत्रमा काम गर्नुपर्ने के के हुन् र हरेक गतिविधिलाई कसरी सञ्चालन गर्नुपर्ने भन्ने कुराहरू हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यक्रम आज यहाँहरूसँग हामीले राख्न चाहेका छौँ। हामीले पटक पटक गर्नुपर्ने कार्यक्रमहरू आज एकैपल्ट यहाँहरूसँग चाहिँ यो कार्यक्रम राख्ने जुन चाहिँ एउटा जमर्को गऱ्यौँ, यो अलिकति अब हाम्रो यो आर्थिक वर्ष चाहिँ समापन भइरहेको अवस्था बिचमा हामीले हरेक गतिविधिहरू सञ्चालन गर्दै गर्दाखेरि त्यो छुट्टा छुट्टै राख्न सक्ने अवस्था पनि नरहेको कारणले पनि हामीलाई थोरै वडामा पठाएको बजेटबाट, यहाँहरूले तिरेकै करहरूबाट, यहाँहरूले हामीलाई दिएकै हरेक गतिविधिहरूबाट दुई पैसा बचाएर त्यही पैसा आज हामीले तपाईँहरूलाई खर्च गर्दै तपाईँहरूको बिचमा हामी पुलको रूपमा मात्रै हामीलाई राज्यले जुन एउटा नीति बनाएर पठायो, संविधानले जुन एउटा चाहिँ कानुनी मापदण्डभित्र बसेर काम गर्ने अधिकार दिएको छ, त्यसको हामीले यहाँहरूसँग यो आज त्यसैलाई हामीले कार्यान्वयन गरेको कुरा मात्रै राख्न चाहन्छु। त्यस्तै हाम्रो 6 नम्बर वार्डमा उत्कृष्ट करदाता जो समयमा तिर्नुहुन्छ, पैसा त धेरै तिर्नुभएको होला, भरे चाहिँ यहाँ हामीले सम्मान गरिरहँदा 3-4 वर्षसम्मको पैसा नतिरेर एकैचोटि आउँदा ठुलो रकम तिरेको होला, तर त्यसलाई हामीले आधार मानेनौँ। जो साउन लाग्ने बित्तिकै नियमित रूपमा आएर हरेक तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने करहरू हरेक गतिविधिहरू चाहिँ जुन ढङ्गले चाहिँ नियमित गर्नुभएको छ, दुईजना, एकजना पुरुष र एकजना महिलालाई हामी सम्मान गर्दैछौँ। त्यस्तै उत्कृष्ट टोल विकास संस्थालाई पनि हामी एउटा टोल विकासलाई आज सम्मान गर्दैछौँ। अब टोल विकास संस्थाहरू आफू नै सक्रिय हुनु पर्यो, आफू नै लाग्नु पर्यो भन्ने हिसाबले हामीले यी कार्यक्रमहरूलाई चाहिँ यहाँहरूसँग हामीले राखिसकेको अवस्था छ। त्यसमध्ये हामीले एउटा समिति बनाएका थियौँ। त्यो समितिले हामीलाई एउटा टोल विकास संस्था हामी सम्मान गर्छौँ, उहाँको नाम टोलको नाम ल्याइदिनु भन्दा एउटा टोलको नाम आएछ, उहाँलाई पनि आज हामी सम्मान गर्दैछौँ। जुन टोल एउटा उत्कृष्ट टोलको रूपमा अगाडि बढ्दैछ त्यसको अनुकरण गर्नको निम्ति सबै टोलहरूलाई हौसला मिलोस् भन्ने हिसाबले पनि हामी त्यसलाई व्यवस्थापन गर्दैछौँ र त्यो ढङ्गले हामी एकजना टोललाई के अरे सम्मान कार्यक्रम गर्छौँ। त्यस्तै नै एकजना जो जुत्ता सिलाइको उद्योग गर्नुहुन्छ उहाँलाई कम्तीमा राहतको स्वरूप सामान्य ठुलो कुरा पनि होइन, सामान्य एउटा चाहिँ सहयोग गरौँ भन्ने हिसाबले हामीले एउटा जुत्ता सिलाउने मेसिन पनि एकजना व्यक्तिलाई हामीले त्यो वितरण गर्दैछौँ। त्यस्तै एकजना अशक्त जो चाहिँ शारीरिक रूपले अशक्त हुनुहुन्छ, जसले चाहिँ मलाई धेरै पहिलादेखि एउटा व्हिलचेयरको व्यवस्थापन गरिदिनुहोस् भन्नुभएको थियो, बिचमा चाहिँ त्यो गर्न सक्ने अवस्था रहेन, त्यत्तिकै भइरहेको अवस्था थियो। आज यही कार्यक्रममा सन्दर्भ मिलाएर गरौँ भन्ने मलाई लागेको थियो, हामीलाई लागेर त्यो कार्यक्रम अगाडि सारेका थियौँ। तर आज अचानक उहाँको दाजु हिजो अस्तिको यो बाढीले गर्दाखेरि शङ्खसभामा चाहिँ के अरे त्यो पहिराले चाहिँ खिचेर चाहिँ दाजुको मृत्यु भयो। भाउजूहरूको परिवार त्यो तल डोरामारीमा रहेको कारणले उहाँ अशक्त हिँड्न सक्नुहुन्न, तथापि पनि अब दाजुकै मृत्यु भएको कारणले उहाँ अहिले चाहिँ शोकमा बस्नुभएको छ। त्यस कारणले आज हामी त्यो उद्घोष गर्छौँ र उहाँलाई हामी उहाँको त्यो काम सकेर आइसकेपछि हामी उहाँको घरमै पुर्याउने बाचा राख्छौँ। त्यो ढङ्गले हामीले त्यो कार्यक्रम आयोजना गरेका छौँ। त्यस्तै विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति हामी दुईजना नानीहरूलाई आज जो चाहिँ विद्यालयमा मैले चाहिँ यो अत्यन्तै गरिब हो, यो चाहिँ फिस तिर्न सक्दैन भनेर मैले हिमामीमा पढ्नुहुन्छ दुइटै नानीहरू, चिठी लेखेर पठाइसकेपछि यो वडा अध्यक्षले यो किन चिठी लेखेको, उसैले पैसा तिर्दै हुन्छ नि भन्ने हिसाबले चाहिँ त्यो फालिदिनु भयो भन्ने कुराहरू लिएर आउनुभयो खबर। ल ठिक छ, त्यसो भने वडा अध्यक्षले लगायत वार्ड समितिले नै तिर्दिन्छ नि त भन्ने हिसाबले दुईजना व्यक्तिलाई आज हामी त्यो चाहिँ विद्यालयमा जो चाहिँ उहाँहरूले तिर्न सक्ने अवस्था छैन त्यस्तो व्यक्तिलाई हामी दुईजना मान्छेको फिस तिर्दिने कामहरू पनि हामीले आज गर्ने भएका छौँ। त्यस्तै विपन्न परिवारलाई खाद्यान्न राहत, जो चाहिँ एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत हाम्रो विपन्न परिवार अन्तर्गतका आज हामी 20 जना मान्छेहरूलाई खाद्यान्न वितरण पनि गर्दैछौँ। त्यो सामान्य होला, थोरै होला, तर पनि एउटा हामीले सम्मान गर्ने जमर्को सुरु गरेका छौँ। 20 जना मान्छेमध्ये आज 4 जना जो दिनै पर्ने हामीले नामाले तयार गरेका छौँ, तर उहाँहरू आज कारणवश बाहिर हुनुहुन्छ। 16 जना मान्छेलाई आज हामीले यहाँ बोलाएका छौँ, उहाँहरूलाई दिन्छौँ र त्यो 4 जना मान्छेलाई पनि हामी उहाँहरू आइसकेपछि त्यो वितरण गर्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै सिलाइ कटाई बुनाइ तालिम चाहिँ हामीले 3 महिना अगाडिदेखि सुरु गरिरहेको अवस्था रहेको छ। त्यो विद्यार्थीहरूको पनि आज समापन कार्यक्रम चाहिँ हामी गर्दैछौँ। उहाँहरूलाई हामीले भनेका छौँ, तपाईँहरू अब जतिजना चाहिँ यहाँबाट उत्पादन हुन्छ, यो चाहिँ बेसिक कोर्स थियो, अब हामी यसैबाट जीवन निर्वाह गर्छौँ भनेर तपाईँहरू आउनुभयो भने अब हामी तुरन्तै एडभान्स कोर्स सिकाएर तपाईँहरूको जीवन निर्वाहको निम्ति सधैँभरि हामी यो पेसा गर्छौँ भन्ने वातावरण बनाउनको निम्ति हाम्रो तर्फबाट पनि केही सहयोग गर्नुपर्छ भने हामी गर्छौँ भन्ने प्रतिबद्धताका साथ त्यो लिएर आएछौँ र त्यसको पनि आज हामी कार्यक्रम समापन गर्दैछौँ। त्यस्तै अर्को ब्युटिसियन पार्लरको निम्ति पनि हामीले त्यही ढङ्गले हामीले प्रस्तुत गरेका छौँ र उहाँहरूलाई पनि हामीले त्यही कुरा राखेका छौँ। र हामी उहाँहरू जतिजना अब हामी यो जीवन निर्वाह गर्छौँ भन्ने हिसाबले, यही पेसा अपनाउँछौँ भन्ने हिसाबले हामीसँग कमिटमेन्ट गर्नुभयो भने उहाँहरूलाई हामी फेरि पनि त्यस पछाडि उहाँहरूलाई एडभान्स तालिम दिएर उहाँहरूको जीवन आर्जनको निम्ति चाहिँ हामी अगाडि बढाउने कुरामा हामी कटिबद्ध छौँ। यस कारणले आज हामीले सबै कुरा सक्दैनौँ। हामीलाई थोरै पैसा अहिले राज्यको हरेक गतिविधि सञ्चालनको निम्ति अहिले हामीलाई जुन आउनुपर्ने रकमहरू चाहिँ हरेक वर्ष कटौतीको रूपमा चाहिँ अहिले आइरहेको अवस्थामा हामीले थोरै पाएको पैसा, थोरै रहेको पैसालाई कम्तीमा हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत यहाँहरूसँग हामी सहकार्य गरौँ। यहाँहरूको बिचमा एक आपसमा चाहिँ वडा समिति पनि यहाँहरू सँगसँगै छ भन्ने अनुभूति दिउँ भन्ने हिसाबले मात्रै आज हामीले यो कार्यक्रम को आयोजना गरेका छौँ। र यहाँहरूलाई लाग्न सक्छ वडा समिति राज्यले गरेको राहत कम हो भन्ने कल्पना हुनसक्छ, तर त्यो कल्पना यहाँहरूले बिल्कुल नगरिदिनु हुनेछ। किनभने हामी तपाईँहरू सँगसँगै छौँ भन्ने कुरा मात्रै हो, तपाईँहरूसँग भेटघाट गर्ने एउटा चाहिँ अवसर मिलाउने वातावरण मात्रै बनाएको कुरा म राख्न चाहन्छु। यस कारणले पनि तपाईँहरूसँग यो भन्न चाहन्छु। र आउँदा दिनहरूमा अझै यसलाई व्यवस्थित गर्नको निम्ति, हरेक वडाहरूलाई गतिविधिको सञ्चालन गर्नको निम्ति यहाँहरू आफ्नो पहुँच चाहिँ वडा समितिसँग जुन चाहिँ राख्नको निम्ति सहज कसरी बनाउन सकिन्छ भन्ने कुरा नगर प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। उहाँका हरेक गतिविधिहरूलाई सञ्चालन गर्ने गतिविधिहरूको निम्ति पनि बिस्तारै वडालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा छलफलको क्रममा नगर प्रमुखज्यू पनि त्यहाँ सकारात्मक ढङ्गले आउनु नै हुनेछ र त्यसलाई व्यवस्थापन गर्ने कामहरू भोलि वडा समितिले गर्ने नै छ। र ज्येष्ठ बालबालिका हरेक गतिविधिहरूको ठाउँमा हामी ससम्मानका लागि आउनेछौँ भन्ने कुरा राख्दै।
कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन कार्यपालिका सदस्य साथीहरू, ज्येष्ठ बुबा आमा दाजुभाइ तथा दिदीबहिनी, अन्य उपस्थित पत्रकार लगायत महानुभावहरू, सम्मान तथा राहत वितरण कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान, उत्कृष्ट करदाता सम्मान, उत्कृष्ट टोल विकास सम्मान, जुत्ता सिलाइ मेसिन वितरण, अशक्तलाई व्हिलचेयर वितरण, विपन्न विद्यार्थीलाई छात्रवृत्ति, विपन्न परिवारलाई खाद्यान्न वितरण, सिलाइ कटाई तालिम कुनै तालिम समापन तथा ब्युटी पार्लर तालिम समापन 2080 असार 6 गते संयुक्त कार्यक्रम पशुपति मन्दिरमा उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
हजुरहरूले यस्तो मौका दिनुभएको छ कि जहाँ सम्मान गर्न पाइएको छ। एकदम खुसी छौँ हामी 6 नम्बर वडा कार्यालयबाट, साथै नगरपालिकाबाट पनि। र हिजो मैले टोल टोलमा हजुरहरूलाई निम्तो गर्न जाँदाखेरि कतिपय आमा बुवाहरूलाई घरमै गएर पनि भेटेर आएको थिएँ। सायद उहाँहरू केही कारणवशले वा केही बिरामी भएको अवस्थाले पनि उहाँहरू आउनु भएन जस्तो लागेको छ। मैले जहाँ जहाँ हजुरहरूलाई भेट्दाखेरिको आमा बुवाहरू अहिले देखेको छुइनँ। सायद मलाई लाग्छ दुई तिनजना आमा बुवाहरू अझै छुट्नु भएको छ होला। पानी परेको कारणले पनि भएको छ यस्तो अलिक बाधा अवरोध। र यता हाम्रो दिदीबहिनीहरूले चाहिँ पार्लर अनि तालिम जुन सिलाइ बुनाइ गर्नुभएका दिदीबहिनीहरू पनि सबै आउनुभयो नै भन्ने मलाई लाग्दैछ। यस कार्यक्रमलाई हाम्रो निम्तोलाई तथा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आमा बुवा बहिनी दाजुभाइहरूमा नमस्कार गर्न चाहन्छु। जुन हामीले 3 महिने तालिम सिकायौँ दिदीबहिनीहरूलाई, उहाँहरू सायद लाग्छ मलाई एकले अर्कालाई सहयोगकै भावना गरेर काम गर्दै आउनुभयो, एकदम हातमा हात साथमा साथ मिलाएर काम गर्नुभयो। उहाँहरू उद्यमशील बन्न पनि सक्नुहुन्छ भन्ने मलाई विश्वासका साथ म भन्न चाहन्छु। र मैले कटिङ सिलाइ गर्नुभएका दिदीबहिनीहरूलाई त म बेला बेला गएर वार्डमा पनि हेरिरहेको थिएँ, उहाँहरूले सक्षमै भएर निस्किनु भएको छ। र पार्लरमा जुन सिक्नुभएका दिदीबहिनीहरूलाई पनि म भेट्न गएको थिएँ, उहाँहरू पनि एकदम मेहनतका साथ लगनका साथ उहाँहरू अगाडि बढ्नु भएको छ भन्दै आजको कार्यक्रमलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
म नन्दी अधिकारी, दमक नगरपालिका वडा नम्बर 6 थाना लाइन शान्ति मार्ग टोल विकास संस्थाको अध्यक्ष। स्थानीय स्तरमा टोल विकास संस्थाको सहकार्य बढाउनको लागि पहिलो त स्थानीय वासीहरू नै आफै जागरुक हुनुपर्छ। आफूलाई आफ्नो टोलमा के आवश्यकता छ भन्ने कुरो स्थानीय सरकारलाई गएर घचघचाएर माग्न सक्नुपर्छ र माग्न सक्ता हुँदैन भन्नुहुन्छ भने थाना लाइन शान्ति मार्गमा बेलुका 7 बजे पछाडि आएर हेर्नुहोस्, गोल्डन गेटदेखि नमुना बजारसम्म आएर हेर्नुहोस्। त्यो बनाउने श्रेय मैले आजभन्दा 15 वर्ष अगाडिदेखि लिएको, त्यसको जिम्मेवार मान्छे मै हुँ। मसँग धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा मेरो संयोजकमा त्यो कार्यहरू भइरहेको छ। र जुन हामीले गर्न खोजेको अब यो आउने शुक्रबारसम्ममा जुन दुईतिर रहेका ती अनावश्यक तारहरू छन्, ती अनावश्यक पोलहरू छन् विद्युतका, टेलिफोनका, त्यो पनि हामी शुक्रबारसम्ममा हटाउँछौँ। र त्यो काम गर्नका लागि स्थानीय स्तरका उपभोक्ताहरूबाट मात्रै सम्भव हुँदैन, तर राज्यले दिने सुविधामा केही 20% जनसहभागिताको आवश्यकता पर्छ। त्यो जनसहभागिता जुटाउने गरी हामी उपभोक्ता लाग्यौँ भने राज्यले दिँदैन भन्ने कुरामा म विश्वास लिन्न। त्यसले गर्दा हामी लाग्यौँ भने हाम्रो सहर बनाउन सक्छौँ। हाम्रो दमक राम्रो दमक बनाउन म र मेरा साथीहरू थाना रोडमा लागे जस्तै अझै दमकभरिका साथीहरू लागेर दमकलाई हराभरा बनाऊ भन्ने डिजाइन मैले दिएको छु र त्यो डिजाइन अनुसार केही त्यसमा अझ पनि अपुग छन् भने त्यसलाई थपेर परिमार्जन गर्दै जाउँ। यो नमुना मार्गको डिजाइन पनि मैले गरेको, त्यसको निर्माण पनि मै रहेर गरेको हुँ र त्यसमा लाग्नका लागि दमकवासीमा अपिल गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम सुशीला नेउपाने दाहाल। हामीले यो 6 नम्बर वार्ड कार्यालयले निःशुल्क सिलाइ बुनाइ तालिम दिएकोमा हामी 15 जना साथीहरूले यो सिप हासिल गरेका छौँ र यो सिप सिकेर हामीले हाम्रो जीवनमा केही परिवर्तन ल्याउनेछौँ भन्ने हाम्रो साथीहरू लगायत मैले सोचेको छु। हामीले होइन यो अहिले बेसिक कोर्स लिएको छौँ, अब भोलि पर्सि हामीलाई वार्डले एडभान्स कोर्स पनि दिने भनिरहनु भएको छ। यसमा चाहिँ हामीले भोटो, कट्टु, कुर्ता सलवार, जामा, पेटीकोट, म्याक्सीहरू सिकेको छौँ र अब एडभान्स कोर्स पनि लिने के भन्छ जमर्को गरिरहेका छौँ।
नमस्कार, म सुमित्रा खड्का बस्ने, वाडा नम्बर 6 मा बस्छु र म हाम्रो चाहिँ यहाँ वाडा नम्बर 6 को वाडा कार्यालयमा चाहिँ सिप विकास कार्यक्रम सिलाइ बुनाइ खुलेको थियो र त्यसमा चाहिँ हामी 15 जना साथीहरू सिलाइ बुनाइमा यो गरेका थियौँ, भाग लिएको थियौँ। त्यसमा अब 15 जना सहभागी भएर राम्रो तरिकाले भोटो, कट्टु, कुर्ता, सुरुवाल अनि पेटीकोट लगायत यस्ता कपडाहरू सिलाइ बुनाइ गऱ्यौँ, सिलाइ गऱ्यौँ। र अब यसपछि पनि अब यहाँभन्दा अगाडि पनि अब गर्दै गएपछि राम्रो कोर्स अब उयो गरेपछि बेसिक कोर्स अब फेरि गर्ने छौँ र अब त्यही सिकेपछि चाहिँ हामीले केही चाहिँ गर्ने अब सिप विकासका मूल कार्यक्रम अब सिलाइ बुनाइ चाहिँ अब एक ठाउँमा खोलेर सबैजना मिलेर गर्छौँ भन्ने प्रतिज्ञा गरेको छौँ। यो चाहिँ 12 महिना 13 गतेदेखि सुरु भएको थियो।
नमस्कार है, म कुन्ता श्रेष्ठ होइन, घर चाहिँ दमक छ। अनि दमक नगरपालिकामा मध्ये चाहिँ दमक वार्ड नम्बर 6 को कार्यालयले होइन निस्मा ब्युटी पार्लर मार्फत चाहिँ हामी जम्मा जम्मी 20 जनालाई चाहिँ के अरे निःशुल्क ट्रेनिङ ब्युटी पार्लर ब्युटिसियन 3 महिने ट्रेनिङ थियो। चैत 13 गतेदेखि स्टार्ट थियो हाम्रो। आज प्रोग्राम चाहिँ समापन भयो होइन। त्यसमा चाहिँ हामीले बेसिक कोर्समा चाहिँ के अरे सिम्पल मेकअप, हेयर कटिङ है, अनि क्लिन्जिङहरू, अनि फेसियलहरू होइन, थ्रेडिङ, अनि वाक्सिङहरू होइन, यो 6-7 वटा पार्लर सम्बन्धी पढ्ने बेसिक कोर्सलेमा भेट्ने जति चाहिँ हामीले सबै अब निपुण नै भयौँ भनौँ न होइन अहिलेसम्म। अनि अझै हाम्रो चाहिँ चाहना के छ भने चाहिँ एकदम राम्रोसँग हामीलाई सिकाइरहनु भएको छ निस्मा ब्युटी पार्लरको म्यामले। अनि अझै हामी सबैको चाहना चाहिँ अझै राम्रो गरियो, अझै हामी एडभान्स कोर्स चाहिँ मिल्यो भने, एडभान्स गर्न पायो भने हामी पनि अझै सक्षम हुन्थ्यौँ। हामी पनि आफ्नो तर्फबाट बेसिकले मात्रै हामीलाई पोसिबल हुँदैन, हामी निपुण हुँदैनौँ बेसिकले मात्रै। अनि हामी चाहिँ एडभान्स भयो भने चाहिँ आफै पनि सक्षम भएर आफैले पनि गर्न सक्ने हुन्छौँ, काहीँ गएर आफै सञ्चालन गर्न सक्ने हुन्छौँ भन्ने चाहिँ लागेको छ होइन।